हेर हनुमाने, आज गाविसमा सचिवज्यू नआए पनि के भयो त? भोलि बिहान त आउनुहुन्छ। भोलि बिहान तिमी 10 बजे गएर सिफारिस लिएर आऊ र तिमी कुनै हालतमा पनि विदेश जानुपर्छ है, मैले भनिदिएको छु। मलाई तिमी विदेश गए त कति आनन्द, कति आनन्द हनुमाने।
राइट, म विदेश जान्न।
जान्न किन?
म नभएपछि यहाँ गडबड होला जस्तो छ।
ए कस्तो गडबड?
मङ्गली भाउजू, ल बेलुकाको नमस्कार है। म त सुतिसक्नु होला भनेर डराइ डराइ आइरहेको थिएँ।
कहाँ सुत्ने, उसलाई सम्झाउँदै बसेको नि।
हनुमाने लु बधाई छ है, विदेश जान लागेर छस्, उता विदेशबाट मलाई पनि भिसा पठाइदिनु पर्छ है बाबु।
होइन धुरुम बाबु, हजुर त किन जान पर्यो? अब ऊ पो बेकामी भएर जान लागेको। धुरुम बाबु, हजुर विदेश जानुभयो भने यहाँ बर्बादै हुँदैन? तपाईँ जस्तो रमाइलो मान्छे त विदेश जानु हुँदैन है। अब तपाईँ यहाँ रेखदेख गर्नुहुनुहुन्छ भनेर पो त हनुमानलाई मैले विदेश पठाउन लागेँ कि।
आफ्नो लोग्नेलाई विदेश पठाएर राम्रैसँग रेखदेख गर्न लागेका छस् तैँले।
होइन के सोचिरहेको? तिमी भित्र जाऊ त एकचोटि। धुरुम बाबुसँग मेरो एउटा गोप्य कुरा छ, जाऊ न भनेको। के छाला झैँ हेऱ्यो होला।
के भइरहेछ यो मान्छेलाई? मलाई पनि त्यसै त्यसै रिसले हेर्छ। कुरो के भने नि बाबुजू?
बाबु दिउँसै भने जस्तै हुने भयो नि होइन बाबु?
त्यही हुने हो, तपाईँले चिन्तै नलिनु क्या बाबुजी, म छु के, म छु, त्यही भन्नलाई मात्रै आएको हो क्या। अहिले जान्छु हनुमाने, ल म गएँ है।
मर,
हनुमाने, यो मान्छे कहाँ गयो भनेको? ए हनुमाने, होइन आँगनको डिलमा के गरेर बस्छौ कि तिमी? गाडी जाने बेला भएन भनेको।
विदेश जाने भए पो गाविस जानु त।
के भयो फेरि?
जान्न म विदेश विदेश।
के रे? अरू मलाई केही थाहा छैन, तिमी खुरुक्क लगाएर गाविसमा सिफारिस लिन जाऊ। तिमी जसरी पनि विदेश जानुपर्छ, अरू मलाई केही थाहा छैन भनेको सुने कि सुनेन भनेको? जाऊ छिटो।
हनुमाने टेन्सनै लिनु पर्दैन के, यता त म छँदैछु नि। जाउँ गाविस जाउँ, बन्द हुन्छ अहिले। भाउजू नमस्कार, हिँड्नु त उता गफ छ।
मलाई विदेश पठाएर त्यो चाहिँ धुर्मुससँग मस्ती गरेर बस्ने।
होइन गाविस नगइकन किन?
जान्न म गाविस साविस, भाइमा जाओस् विदेश। मलाई विदेश पठाएर तिमी केटाहरूसँग मस्ती गरेर बस्ने। यो मान्छे किन बिहान बेलुका यहाँ आउँछ? म निस्किने बित्तिकै यो किन यहाँ आउँछ यो?
फुइया तेरो किन परेको तिमीमा? तँ यही भन्छस् भने मलाई पहिल्यै थाहा थियो। तँलाई विदेश जान पैसा चाहिँदैन, हामीसँग पैसा छ। र तेरो बाबु हवाईजहाज थियो तँलाई लाने। धुरुस बाबु यहाँ हिजोबाट आजसम्म मैले पैसाको सहयोग गर्न तँ जालासै भनेर यहाँसम्म बोलाएको आज। तेरो नियत फुइया, तेरो नियत।
अनुहार मात्रै हनुमानको पर्यो भने त बुद्धि पनि हनुमानकै परेर छ क्या यो डाकाको त। उहाँ मङ्गली भाउजूले हनुमानले विदेश जाने रहर गर बाबु, पैसा छैन के गर्ने होला भन्ने हो र आफ्नो साथी विदेश जाने हो भनेर उसका लागि 60,000 खोजेर ल्याइरहेको छु, त्यत्तिकै शङ्का गर्ने डाका तैँले।
हैट, तिम्रो देवर भाउजूको पवित्र सम्बन्धमा मैले शङ्का गरेछु। लु देवर भाउजू गफ गर्दै गर, म गाविस हिँडेँ। ल सरी है, माफ गर है धुर्मुस भाइ। हैट।
डाका लोग्ने चाहिँ पाठै हो क्या भाउजू तिमीले। लु यो 60,000 छ कि बल्ल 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 काजीसँग सापट्टि मागेर लिएर आएको। लु त राखिहाल्नु त।
धन्यवाद बाबु है।
बाबु धुर, तिमीले यत्रो पैसा साबट मागेर लिएर आएको? ल्याउँछस् कुकुर, कन्तुर खोलेर 60,000 झिकेर ल्याएछ छैन।
ओ जारी बस्छ त्यहाँ। गाउँमा अहिलेसम्म नराम्रा घटनाहरू घटेका थिएनन्। तेरो छोरोले कहाँबाट जङ्गलीहरू भित्र्याएर यति ठुलो नराम्रो घटना घट्यो आज। कस्तो कुपुत्र सन्तान जन्माइसे धारी तैँले।
खबरदार कारी, अर्का छोरालाई कुपुत्र नभन्नु। कुपुत्र होइन त्यो, महाकुपुत्र हो।
धारी भो।
काजी, मैले त त्यसलाई बुद्ध बनाउन खोजेको थिएँ, तर त्यो महाबुद्धु बन्यो। जिसस बनाउन खोजेको थिएँ, ज्याक बन्यो। अल्लाह बनाउन खोजेको थिएँ, महाको अल्लाहले बन्यो। काटी कुटी त्यो तपाईँकै बाटोमा हिँड्यो काजी।
हाँसी मजाक छ है तँलाई, त उल्टै मलाई खिसी गर्न आएको। तेरा बाउ छोरा दुवैलाई लगेर चौकीमा झाक्देऊ।
काई साहब, यस्तो राम्रो कुरो पनि भनिरहनु पर्छ होला, लगेर जाग्दिहाल्नु न। गाउँमा त्यत्रो घटना घटिरहेछ, यहाँ दुनियाँलाई हाँसी मजाक छ। म त हजुरको घरमा सुरक्षित हुन्छु कि भनेर छिरिरहेको थिएँ, यहाँ पनि सुरक्षित भइएला जस्तो छैन। हस् त है।
ओहो, म त माफ गर्नुहोस् काजी साहब, म अलि आवेशमा आए जस्तो छ।
ओ धुर्मुसे डाका, आँखा हेरेर हिँड्न सक्दैनस् मेरो दुधको पैसाले।
ल ल तिर्दिहाल्छु नि, पाखा आइज।
अहिले आएर यो डाका मलाई ठिक लान छोड है।
ल खेत यही हो, एक रोपनी जति छ, फेरि मेरै नाममा छ के, मन पर्यो भने अहिले बैना गरे हुन्छ ल।
हे, मन नपर्ने कुरो हुन्छ? यस्तो राम्रो छेउकुना मिलेको जग्गा छ, ल आजै बैना गरेर भोलि नै पास गर्न जानुपर्छ, होइन त पैसावालजी?
अब कुरै भएन नि, सिधै पास ल।
भन्ने यता आऊ त। छ नि, मैले यो आमैलाई के पैसाको खट्टै पर बेच्न लाग्यो कि यो जग्गा, त्यही भएर धुर्मेलाई थाहा हुनुहुन्न है।
त्यस्तो कुरा अहिलेसम्म मैले खुस्काएको छु कहीँ छ?
छैन छैन, त्यो त होइन,
अनि तर कुरो के भन्दै फेरि 5% चाहिँ मलाई हुनुपर्छ नि,
भइहाल्छ नि भने कहाँ अहिले कराइरहेको किचकिच गरिरहेको न।
भएन भने त फेरि राम्रो मान्दिनँ नि म।
ल भन्या
एकछिन सल्लाह, एकछिन तपाईँ यहाँ आउनुहोस् त। कम्ता गाह्रो हो मिलाउनलाई, यत्रो दुःख गरेको छु, मलाई चाहिँ के हेर्नुपर्छ नि तपाईँले फेरि।
टेरिका चिन्ता नगर न, म हेरिहाल्छु नि, के चिन्ता गरेर।
अहिले चाहिँ हटिएरिका भन्ने पछि चाहिँ भन्ने पाइँदैन नि फेरि, अहिले विचार गर्नुहोस् नि।
ल ल,
ल आउनुहोस्। कुरा मिलो हेर्नुहोस् है, तर बैना दिने पास पनि गरिहाल्ने, तर अहिले 10,000 दाम मात्रै बैना गर्ने कुरो भयो, के गरौँ?
10,000 मात्रै हुन्छ हुन्छ।
अब उहाँले पनि हुन्छ भनेपछि उहाँले किन्नेले नै हुन्छ भन्ने कुरो सिद्धिगयो।
पैसाको चिन्ता लिनु पर्दैन, भोलि मालपोतमा जग्गा पास गर्ने बेलामा सबै पैसा खटक्कै गरिदिन्छु। ल अहिले यो 10,000 राख्नु है, म चाहिँ अहिले लागेँ है त।
ल ल सुन्तली, त्यो गाविसमा गएर सिफारिस लिन गइहालौँ त हामी।
गाविस अहिले जानुपर्ने?
अहिले त जानु पर्यो, भोलि त भ्याइन्छ त नि, हिँडिहाल।
है गाविस जस्तो कार्यालयमा सचिव ट्याममा नआएर हुन्छ? यस्तो पनि काहीँ हुन्छ? है
जतिखेर पनि हाट्ट र हुट्ट मात्रै गर्छ। होइन, यो गोरु व्यापारी हो क्या? गोरु व्यापारी, भैँसी व्यापारी, बाख्रा व्यापारी सबैले थर्काउन मात्रै लेखाएर छ।
सचिवज्यू नमस्कार।
नमस्कार सचिव, तर म होइन, सचिवज्यू आइपुग्दै हुनुहुन्छ।
धन्न गाविसमा पाइखाना भएर। सुन्तली, तिमी यो गाविसमा किन?
किन के के
के दर्ता दर्ता
ए बिहा दर्ताको कागज लिन आएको के?
बिहा दर्ताको कागज लिन? बिहा दर्ता त एक वर्ष अगाडि गरे होइन च्याखुरी, फेरि बिहे गरिस् कि क्या हो?
छ्या, के बोले होला त्यस्तो?
अनि पहिले बिहा दर्ता गरिसकेको भन्ने थाहा हुँदा हुँदै फेरि किन त यहाँ?
अच्छा हो क्या र, म त कस्तो भुसुक्कै बिर्सिछु भने।
सबै दिमाग जति जग्गा दिमाग जति जलेर भस्म खरानी भइसकेको छ धुर्मु सर तपाईँको स्वास्नीको।
धुर्म सर, पहिलोचोटि यसले राम्रो कुरा गऱ्यो है, सरै हो नि म त।
हजुर हो नि, हामी
सुन्तली, अब घर हिँड नि त।
के घर अहिले तिमी जाँदै गर न, म एकछिन आउँछु नि।
हो त्यसै गर्नुहोस् क्या धुर्मु सर। उहाँको पनि सचिवज्यूसँग केही चिना परिचय गरेर आउने विचार होला नि त।
त्यही त, यसो एकैछिन भेटौँ भनेर के। तर सचिवज्यू पो कहाँ हुनुहुन्छ होला?
सचिवज्यू 10 बजिसक्यो, अहिलेसम्म उठ्या नै।
दसैँ भइसक्यो भने
आज पनि गाविस नजाने हजुर।
म त्यत्तिकै नयाँ हो, सन्चो नगर्न।
मलाई पनि सन्चो छैन सचिवजी, मेरा त कन्जा यतै दुखन्छ, कन्जा यतै दुखन्छ, कन्जा यतै दुखन्छ, साह्रै बिरामी छु सचिवजी।
अनि नदुखिया ठाउँ चाहिँ कुन छ तपाईँको? काम चाहिँ के थियो नि?
बैतडीबाटै बस्या सरेर आया, बस्या सरेको कागज बनाउनु थियो हजुर।
अनि यी सानी नानीको चाहिँ के नि?
मेरो जन्म दर्ता गराउनु पर्ने तालु अङ्कल।